साहित्य बगानमा तपाईहरुलाई स्वागत छ। नमस्ते, म अशोक शर्मा र यस च्यानलमा साहित्यका विभिन्न विधाका खुराकहरू म सुनाउनेछु। यदि तपाईलाई मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। धन्यवाद। आज म तपाईहरुलाई कथा सुनाउनेछु। कथाको शीर्षक एउटा शहर। यो कथा नारायण थापा कल्पितज्यूले लेख्नुभएको हो, जसलाई मैले सृजना सरिता कथा सङ्ग्रहबाट लिएको हुँ। अब सुरु हुन्छ कथा एउटा शहर। म केही समय अघि एउटा सहरी यात्रामा निस्केको थिएँ। त्यो यात्रामा सहयात्री थिइन् मेरी प्रेमिका। उक्त यात्रा मेरो जीवनको न पहिलो थियो न अन्तिम नै। मसँग जीवनमा थुप्रै यात्रामा निस्केको अनुभव छ। सामान्यतया यात्रा या त कठिन हुन्छ या सहज, तर यो असामान्य थियो मेरो लागि। यसमा भावनाको मात्र भरिभराउ थियो, कतै सहज कतै अप्ठ्यारो, कहिले रमणीय त कहिले आनन्दमय। कठिन यसकारणले भयो कि हामीले खचाखच भरिएको सवारीमा खाँदिनु पर्यो। अव्यवस्थित बाटो, भिरपाखा र कच्ची बाटोले काहाली लाग्दो बनायो र सहज पनि उक्त सवारी साधनले नै पारेको थियो। भिडभाड भए पनि गाडी सर्व सुविधाले सम्पन्न थियो। एकै कुराले यात्रा कठिन र रमाइलो दुवै। मन लागेको खान पाइने साथै मलमूत्र त्याग्न र नुहाईधुवाई समेतको व्यवस्था थियो साधनमा। एउटै यात्रामा मिश्रित खालको अनुभव नौलो लाग्यो मलाई। यात्रा निकै लामो भएकाले मेरी प्रेमिका कहिले झ्यालपट्टि बसेर बाहिरको दृश्यमा रमाउँथिन् त कहिले काहाली लाग्ने भिड देखेर डराउँदै मलाई अँगाल्दै झ्यालतिर बस्न लगाउँथिन्, अनि कहिले मेरो कुममा टाउको घोप्ट्याएर सहारा खोज्दै पुकार्थिन् भगवानलाई। रुन्ची अनुहारले भगवानलाई पुकार्दै भन्थिन्, नदुखेको टाउको दुखाएछु, नगर्नुपर्ने यात्रा गरेछु। 5-7 दिनको यात्रापछि हामीलाई गाडीले एउटा यस्तो सहरमा पुर्यायो जुन हामीले न कहिले कल्पना गरेका थियौँ न त कहिले देखेका। उक्त सहर बिल्कुलै नयाँ र अनौठो थियो हाम्रा लागि। हुन त हाम्रो गन्तव्य त्यो सहर थिएन, तर साँझ झमक्क परिसकेकाले त्यहीँ बस्नुपर्ने भयो। अर्को कुरा, हामीलाई गन्तव्य पुग्न विकल्पको रूपमा केही साधन थिएन। भोलिपल्ट भाले नबाज्दै, उषाले लाली नछाउँदै झिसमिसे बिहानीमा नै गन्तव्यको सहर पुग्ने निधो गऱ्यौँ। हामीले पाएको जानकारी अनुसार हामी पुग्नुपर्ने ठाउँमा बस्न खानको उपयुक्त व्यवस्था थिएन। दूरीको कुरा गर्दा केही माइल टाढा छ भन्ने जानकारी पाएको थियौँ। यदि पैदल जाने हो भने करिब 3 घन्टाभन्दा बढी लाग्ने सम्भावना थियो। तर मेरो मन मान्न तयार थिएन। 3 होइन 13 घन्टा लाग्न सक्छ भनी मेरो पैतलाले भनिरहेको थियो। यस्तै कुराहरू मनमा खेलाउँदै हामी चाँडै खाएर सुत्न तयार भयौँ। बिरानो सहर, अन्जान ठाउँ, परदेशको बास, झ्याउकिरीको झ्याउझ्याउ त ठिकै हो, तर अरू जङ्गली जनावरको विभिन्न आवाजले गर्दा रातभरि निन्द्रा लागेन। घरि यता घरि उता गर्दै रात काट्न थाल्यौँ। बिचरा मेरी प्रेमिका कहिले कुनै दिन अन्तरात नकाटेकी, घरबाट यति टाढा ननिस्केकी, परिचित भए पनि कोही पुरुषसँग सँगै रात कटाउनु पर्दा उनलाई असहज भएको थियो। एक त त्यो समय अहिलेको जस्तो कहाँ थियो र। महिला पुरुष प्रेममा भए पनि त्यसरी सँगै रात बाहिर बस्नु ठुलै कुरा थियो। उनी विश्वास गरेरै मसँग आए पनि अनेक कुरा मनमा खेलेर होला रातभरि निदाउन सकिनन्। जे जस्तो भए पनि रात कटाउनु नै थियो। हामी दुवैजना नानाथरी कुरा गर्दा गर्दै कतिखेर आँखा लाग्यो थाहै भएन।
बिहानी पख जब घडी चरोले 4 बजेको सूचना प्रवाह गर्यो, तब मेरी प्रेमिका एउटा युद्ध जितेसरी उठिन् र मलाई पनि उठाउने प्रयास गरिन्। आफ्ना भने आँखा खुल्नै मानिरहेका थिएनन्। म नउठ्दै उनी मोती जस्ता दन्ते लहरलाई अझै टल्काउन मुखमा ब्रस हालेर साबुन र स्याम्पूसहित तौलियाको सबको काँधमा राखी बाथरुममा पसिन्। म भने 5-7 दिनसम्मको लामो यात्रापछि र रातभरिको अनिदोका कारण बल्ल लागेको बिहानीको निन्द्रामा मस्त निदाउने प्रयासमा सिरकले मुन्टो छोपिरहेँ। जब प्रेमिकाले भिजेको कपाल तौलियाले पुछ्दै गर्दा मेरो छेउमा आएर निन्द्रा खलबल्याइन् र फ्रेस हुन भनिन्, तब मैले नउठी धरै पाइनँ। म उनको आदेश पालना गर्नै पर्ने बाध्यता ठानी ओछ्यानबाट उठेर बाथरुम छिरेँ। प्रेमिका भने तौलियाले आफ्नो जिउ कपाल पुछेर कपडा फेर्दै थिइन्। मलाई फ्रेस हुन खासै बेर लागेन। उनले कपडा फेर्न नपाउँदै म फ्रेस भएर आएको देखेपछि मलाई गिज्याउँदै आफ्नो लाज छोपेर मलाई आँखा बन्द गर्न आदेश दिइन्। हामी जिस्किँदै यात्राका लागि तयार भयौँ। पुरुष प्रधान समाजमा मलाई उनको अगाडि कपडा फेर्न त्यति असहज नभए पनि नारीत्व र नारीकै लजालु स्वभावका कारण उनको असहजता मैले प्रष्टै अनुभव गरेको थिएँ। त्यसैले उनलाई सहज हुने गरी बाहिरिन चाहन्थेँ, तर किन हो कुन्नी उनले बाहिर जान दिइनन्। दिउन् पनि कसरी? म उनको प्रेमी थिएँ र उनी प्रेमिका। त्यसै कारणले त एउटा असल साथीका रूपमा यो यात्रामा मलाई साथ दिन सँगै ल्याएको थिएँ। यात्रा सहज गराउन एउटी महिलाको आवश्यकता थियो मलाई। त्यो पुरा गर्न उनी बाहेक योग्य अरू कोही भेटिन। जब हामी फ्रेस भएर बिहानको करिब 7 बजे हल्का चिया नास्ता गरेर गन्तव्यका लागि बाटो ततायौँ। अब हाम्रो गन्तव्य नजिकै छ भन्ने लागेको थियो, तर गन्तव्यको लक्ष्य के हो? गन्तव्यमा पुगेर के लक्ष्य पुरा गर्छौँ हामीले? यो यात्राले के सिद्ध गर्छ थाहा थिएन। त्यहाँ पुगेर कसलाई भेट्ने, के गर्ने, के नगर्ने, लक्ष्य प्राप्तिको लागि आधार केही थिएन। बस यात्रा गर्नु थियो र हामीले त्यही तय गर्यौँ। हुन त यति चाहिँ थाहा थियो कि गन्तव्यमा पुगेर फेरि गएकै बाटो फर्किनुपर्छ। यसरी अन्यलमय उद्देश्यले अझै कति दिनरात बाहिर बिताउनु पर्ने हो थाहा थिएन। अब हामी यात्रामा पाइला नापिरहेका थियौँ। गन्तव्यतर्फ नजिकिँदै थियौँ। साँघुरो सडक, सडकको दायाँ बायाँ दुवैतिर थरी थरीका भव्य महलहरू थिए। प्रत्येक महलको अगाडि बडेमानका फलामे गेट र थरीथरीका सटरयुक्त पसल कवलहरू। एकाध ठाउँमा थोरै खाली जग्गामा अति नै अव्यवस्थित लाग्ने सागसब्जी, तरकारी र फलफुलका पसल, केही नाङ्ले पसल अनि विभिन्न पशुपक्षीका मासु पसलहरू। उक्त पसलमा भाग लागेका छरपष्ट मासुहरू देख्न सकिन्थ्यो। यी यावत दृश्यहरू निहाल्दै हामी हिँडिरहेका थियौँ आफ्नो गन्तव्यतर्फ। यात्राकै क्रममा हामीले साँच्चै अनौठो दृश्य देख्यौँ। कहीँ नदेखिने, कसैले अन्त नदेखेको दृश्य, जहाँ घरबाट मानिसहरू एक्कासी हतारिँदै हातहातमा पोकाहरू बोकेर आफ्ना गेटका दायाँ बायाँ ठोकिएका किलामा झुन्ड्याउँदै पुनः घरभित्र छिरेका। त्यो देखेर मनमा एक प्रकारको कौतूहलता पैदा गरायो। प्राय सबैजना एउटै समयमा एकै प्रकारले उस्तै तौर तरिकामा घरभित्रबाट निस्किँदै खै के को पोका हो आफ्ना घरको गेटमा झुन्ड्याएर फेरि आफ्नै घरभित्र पसेको दृश्य साँच्चै रमाइलो नौलो लाग्यो र ज्यादै चाख लागेर हामीले सो क्रियाकलाप निहालिरह्यौँ केही बेर। म सोच्न बाध्य भएँ, आखिर के छ त त्यो पोकामा अनि किन त्यसरी झुन्ड्याएका होलान् घरका गेटमा? त्यो त आफ्नो घरबाट निस्किएको फोहोरका पोका होलान् भन्ने पनि नसोचेको होइन, तर त्यसरी एकै समयमा एकै प्रकारले फोहोर फाल्ने त्यो नियम कस्तो हो?
कस्तो तरिका हो, कस्तो चलन, सोच्दै गएँ। यदि यो फोहोरको पोका नै हो भने प्राय सबैका गेटमा झुन्डिएका ती पोकाहरू कसले कतिखेर कहाँ लाने हुन् त? कसरी व्यवस्थापन गर्दा हुन्? खुल्दुली लाग्यो कि कतै हप्तौँ वा महिनौसम्म त्यसै गरी झुन्डिरहने पो हुन् कि भन्ने पनि लाग्यो। किनभने जहाँ केही खाली जग्गामा अव्यवस्थित पसलहरू थिए त्यहाँ कहीँ कतै कसैले फोहोर वा त्यस्ता पोकाहरू राखेका देखिएनन्। घरबाट भन्दा पसलहरूबाट अझ बढी फोहोर निस्किनुपर्ने हो, त्यसको विस्थापन कसरी गर्ने गरेका होलान् भन्ने पनि लाग्यो। त्यसैले ती फोहोरका पोकाहरू हुन नसक्ने दाबी गरेँ मैले मनमनै। जे होस्, मनमा अनेकौं कौतूहलता बोकेर म र मेरो प्रेमिका बाटो नापिरहेको थियौँ। केही पर एउटा नदी आयो। नदीमा पानी त बगेको थिएन, तर सहरका मानिसहरूले त्याग गरेको मलमूत्र र प्रयोग गरी फ्याँक्नुपर्ने तरल पदार्थ बग्दै गएको देखिन्थ्यो। मैले सोचेँ यो नदी नभएर फोहोर बग्ने ढल होला। मैले जिज्ञासा राख्दा त्यो ढल नभएर देश र विदेशमा समेत प्रख्यात धार्मिक आस्था बोकेको नदी रहेछ भन्ने जान्न पाएँ। धन्न नदी छेउमा बसिरहेका एकजना वृद्ध भेटिएर भने। अरू कुरा सोध्न खोज्दा उनी नबोली हिँडे। अगाडि बढ्दै जाँदा दायाँ बायाँ लमतन्न सुतेको त्यस नदीमाथि साँच्चै जीर्ण अवस्थामा रहेको काठे पुल आयो। त्यो पुल पार गरी हामी अझै अगाडि बढिरह्यौँ। पुल तरेर अघि बढ्दाको दृश्य झन् अर्कै थियो, उत्साह र कौतूहलतापूर्ण। खासमा त्यो पुल थिएन, त्यो त मानिसहरू आवतजावत गर्न लमतन्न सुताएको लामो काठको फलेक थियो। पुल पार नगर्दासम्म कहीँ कतै फोहोर र धुलो समेत नदेखिनु, तर पार गर्न नपाउँदै बाटोको दायाँ बायाँ जताततै फोहोरका डुङ्गुर देखेर हामी अचम्म मात्रै परेनौँ, हाम्रो श्वासै रोकिएला जस्तो भयो, जसले गर्दा साँच्चै हामीलाई एकपटक त गन्तव्य छोडेर भागौँ भागौँ भयो। सोच्यौँ हामी स्वर्गबाट नर्कमा आइपुग्यौँ। नाक नथुनी धरै पाइएन। खल्तीमा भएको पकेट रुमालले नाक थुन्दै पाइला चालिरह्यौँ, अगाडि बढिरह्यौँ। मनमा नै यो पनि सोच्यौँ, वारी र पारी किन यत्रो भिन्नता, किन यति फरक? यसरी अनेक सोच्दा सोच्दै हामी गन्तव्य पुगिसकेका थियौँ। अब त हाम्रा पाइलाहरू पुगेर फर्कन थालिसकेका थिए, तर मनको कौतूहलता मेटिएको थिएन। हामी फेरि उही पाराले नाकमुख छोक्दै त्यही बाटो फर्कन बाध्य भयौँ। हाम्रो गन्तव्य के हो हामीलाई नै थाहा छैन। त्यहाँ पुगेर लक्ष्य पुरा गऱ्यौँ कि गरेनौँ त्यो पनि थाहा छैन। हामी सफल भयौँ कि भएनौँ केही थाहा छैन। फर्किँदा जब पुल पार गऱ्यौँ फेरि एकपटक स्वर्गमा पुगेको अनुभव भयो, तर आश्चर्यचकित पनि भयौँ, किनकि केही समय अगाडि गेटमा झुन्डिएका पोकाहरू त्यहाँ थिएनन्। त्यहाँ त ठुला पोकाहरूका सट्टा अब ससाना पोकाहरू मात्र थिए। मैले सोचेँ यो कसरी सम्भव भयो? धार्नी जत्रा पोकाहरूको सट्टामा बिसौली जत्रा प्याकेटहरू भएको। पलभरमै कसरी धार्नीहरू ससाना तोला वा ग्राम जत्रामा परिणत भए? आखिर के थियो पोकामा? के छ त केवल नोटबुक जस्ता ससाना प्याकेटमा, पासबुक जस्ता पट्याइएका, रुमाल जस्ता, चिठी पत्रका चाङ जस्ता, सूचनाका ठेली जस्ता। आखिर के होलान् त यी सबैका घरबाट एकैसाथ निस्किएका पोकाहरू, परिवर्तित उस्तै प्याकेटहरू, सबैका गेटमा एकै नासले राखिएका, उस्तै गरी झुन्ड्याइएका। मेरो कौतूहलता चरमचुलीमा पुग्यो। करिब बिहान 7 बजेदेखि गरेको यात्रामा हामीले जति पाइला नाप्यौँ, नापेका गोरेटाहरू, बाटाघाटाका पुल पुलेसाहरू, पुल वारिपारीका फरक दृश्यहरू सबै निहाल्यौँ। पुलपारीको ओहो त्यो सम्झनै मन नलाग्ने फोहोरको दुर्गन्ध कुरै नगरौँ।
अहिले करिब 9 बजेको छ। शहरको सडक वरिपरि बत्ती बलिसकेको छ, तर सुनसान छ र घर घरमा झुन्डिएका पोकाहरू एकै दिनमा धार्नीबाट खुम्चेर तोला भएका छन्। आश्चर्य मलाई मात्र होइन, सँगैकी मायालुलाई पनि थियो, तर उनले पनि अनुमान लगाउन सकेनन्। अब मैले आफूलाई रोक्न सकिनँ। त्यो प्याकेट हेर्ने उत्सुकता जनाएँ मैले, तर उनले खबरदारी गरेन। त्यसको बावजुद पनि मैले मानिनँ र एउटा प्याकेटतिर अघि बढेँ। दायाँ बायाँका कोही मानिसले मलाई एकोहोरो हेरे जस्तो लाग्यो। म स्तब्ध भएँ। मेरो पाइला रोकियो। ए, त्यो प्याकेट तेरो होइन, त्यसलाई तैँले छुन पाउँदैनस् भने जस्तो लाग्यो। चारैतिर फेरि आँखा घुमाएँ। प्रेमिका मात्र थिइन् जो मलाई डरले हेरिरहेकी। उनलाई आँखाको इसाराले कोही छ वरपर भनी सोधेँ। उनले टाउको दायाँ बायाँ हल्लाउँदै छैन जनाउँदिइन्, तर हातले आत्तिँदै बोलाइन्। म मानिनँ र अब त कसैले नहेरेको ढुक्क भएर अगाडिको प्याकेट हातमा लिएर खोलेर हेरेँ। म झन् आश्चर्यमा परेँ। त्यो प्याकेट प्लास्टिकका थैला रहेछन्, भित्र केही पैसा पनि रहेछ। पैसा देखेपछि आफै सोचेँ, म चोर होइन, मलाई अर्काको धनको लोभ पनि छैन, छ त कौतूहलता, उत्सुकता। त्यो प्याकेट त्यसै गरी झुन्ड्याइदिएँ। फेरि अर्को खोलेँ, त्यसमा पनि त्यस्तै। तेस्रो प्याकेट पनि हेर्न मन लाग्यो र मनमा नै सोचेँ, सबै प्याकेटमा यसरी नै पैसा हुने हो भने त चोरले सबै लान सक्छ। यदि जडियाले झिकेर टन्न खाँदै मातिन सक्छ, जुवाडेले रातभरि जुवातास खेलेर हार्न सक्छ, बदमास बच्चोले पाए गुच्चा खोपीमा मास्न सक्छ। म यस्तै सोच्दै गएँ। मेरो प्रेमिका पनि त्यस्तै केही सोच्दै थिइन् सायद। आखिर किन र केका लागि राखिएको थियो त्यत्रो पैसा? मलाई डर र उत्सुकता दुवै लाग्यो, तर कसैले देखेर चोरको आरोप लगाउन सक्छ भन्ने सोचेँ। त्यसैले फेरि अर्को प्याकेट खोल्ने दुस्साहस गरिनँ। सबै उस्तै देखिएकाले एक एक चिजहरू होलान् भन्ने अनुमान लगाएँ। पैसा सबैमा थियो, सायद हुनसक्छ कुनैमा थोरै र कुनैमा धेरै, किनकि तीनवटा पोका खोल्दा उत्ति नै पैसा नभएको पाएको थिएँ। मैले पैसाको रहस्य बुझिनँ। कसलाई सोधौँ, कसबाट कौतूहलता मेटौँ, कोही भेटिनँ। मन खोलेर सोधेको प्रश्नको उत्तर दिने मानिस पाइनँ। नौलो ठाउँ, अजीबको शहर, न कोही बाटोमा देखिन्छन् कतै। त्यो रहस्य जान्ने चाहना हुँदाहुँदै पनि रहस्यलाई गाँठो पार्दै हामीले पाइला नाप्यौँ। फर्किँदै गर्दा अर्को अचम्मको दृश्यसँग जुझ्न पर्यो। त्यो के थियो भने ती घरका गेटमा राखिएका प्याकेटहरू प्रत्येकका घरबाट निस्किएर मानिसहरू निस्की पुनः भित्र लिएर गए। म हेरेको हेरै भएँ। तर ती मानिसहरू हामीलाई चासो नदिई भित्र गएका हुनाले मैले कसैसँग सोध्न सकिनँ। हामी दुवै सँगै अवाक पाइला नाप्दै अघिल्लो रात बिताएको ठाउँ फर्कियौँ। पुगेर फ्रेस भयौँ। खाना खान क्याबिनमा छिर्यौँ। तर मलाई त्यो पोका र प्याकेटको रहस्य के होला भन्ने कौतूहलताले गाज्नसम्म गाज्यो। क्याबिनमा बस्न मन लागेन, खाना पनि रुचेन, न त राति निन्द्रा लाग्यो। फेरि बिहानी भएर उस्तै प्रक्रिया दोहोरियो। फेरि रात पर्यो। म भने सोच्दा सोच्दै आफैमा हराउन थालेँ। यतिसम्म भयो कि सोचेर बौलाउन पुगेछु म, पागल भएछु। मलाई उपचारको खाँचो परेछ, औषधिको आवश्यकता परेछ। गहिरो सोचले यमराजसँग भेट गर्न पुगेछु। मलाई प्रेमिकाले अस्पताल पुर्याइन्। उपचारकै क्रममा मैले मृत्यु अँगाल्न पुगेछु। मैले मृत्युवरण गरेपछि मेरो प्रेमिकाले मेरो चितामा दागबत्ती दिएछन्।
म खरानी भएछु, तर मेरो यात्रा अझै सकिएको थिएन। यात्रा गर्ने क्रममा नै म यहाँ आइपुगेको छु र यात्रा जारी छ। यसको लक्ष्य के हो, कहिलेसम्म हुन्छ थाहा छैन। अहिले म यो सहरमा छु। यहाँ मेरी प्रेमिका सँगै छिन्। हामी सँगै दिन बिताउँदैछौँ। थाहा छैन मेरी प्रेमिका कतिवटा छन्। अहिले मसँग भएकी प्रेमिका कुन हो? धन्यवाद।